रासपका नेताविरुद्ध अदालतको अवहेलना मुद्दा दायर, डीपी स्वर्णिम र सोबिता सहित जेल जान सक्ने। दर्शकबिन, सहकारी ठगी प्रकरणमा प्रहरीको हिरासतमा रहेका रासपका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा आन्दोलन गर्ने नेताहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। उनीहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले अनुमति दिएको हो। न्यायाधीश विनोद शर्माको इजलासले मंगलबार यसअघि सर्वोच्च प्रशासनले दरपीठ गरेको निवेदन दर्ता गर्न आदेश गरेको हो। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्दै सर्वोच्चमा अदालतको अवहेलना निवेदन पेश गरेका थिए। यसअघि अधिवक्ता भट्टराईले दायर गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरपीठ गरिदिएको थियो। सो दरपीठ विरुद्ध उनी पुनः सर्वोच्च पुगेका थिए। सो रिटमाथि सुनवाई गर्दै न्यायाधीश शर्माले दरपीठको आदेश बदर गरिदिएका हुन्। आदेश बदर भएसँगै रासपका पदाधिकारी विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्ने बाटो खुलेको हो। अधिवक्ता भट्टराईले रासपका उपसभापतिद्वय डीपी अर्याल र स्वर्णिम वाग्ले सहित बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछाने, कार्यवाहक प्रवक्ता तथा सांसद मनिष झा, सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ, तोसीमा कार्की, सोबिता गौतम, अशोक कुमार चौधरी, असीम शाह र गणेश पराजुली विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको छ। त्यस्तै सांसदहरू चन्दा कार्की, निशा डाँगी, बिन्दवासिनी कंसकार, विनिता कठायत, लक्ष्मी तिवारी, शिव नेपाली, शिशिर खनाल, सन्तोष परियार र हरि ढकाल विरुद्ध पनि अदालतको अवहेलनामा मुद्दा दायर भएको छ। कार्तिक 2 गते रासपका सभापति रवि लामिछाने काठमाडौँबाट पक्राउ परेपछि उनीहरूले निरन्तर सडक आन्दोलन गरिरहेका छन्। दर्शकबिन, उता रवि लामिछानेले खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भन्ने प्रतिक्रिया दिएका छन्। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई बाघको संज्ञा दिएका छन्। हिजो मंगलबार बयानको लागि रूपन्देही पुर्याइएका लामिछानेले सरकारी वकिलको कार्यालयमा बयान दिएर फर्किने क्रममा मिडियाकर्मीहरूसँगको कुराकानीमा आफूलाई बाघको रूपमा चित्रण गरेका हुन्। उनको संक्षिप्त प्रतिक्रिया थियो, खोरमा थुन्दैमा बाघ स्याल हुँदैन। लामिछाने पक्राउ परेपछि रासपा पंक्ति पुरै आन्दोलित छ। लामिछानेले पनि आफूमाथि काङ्ग्रेस र एमाले राजनीतिक प्रतिशोध साधेको दावी गरेका छन्। उनले यसअघि केपी शर्मा ओली नेतृत्वमा रहेसम्म देशले कहिल्यै सुख नपाउने टिप्पणी समेत गरेका थिए।
केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन।
दर्शकबिन, मानव तस्करीका आरोपित एमाले नेता अधिकारीलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। मानव तस्करीका आरोपित एमाले नेता एवं कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको हो। पूर्व मन्त्री अधिकारीलाई दोस्रो पटक म्याद थपका लागि मंगलबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको थियो। एमाले नेता अधिकारी मानव तस्करीको आरोपमा गत कार्तिक 25 गते विराटनगरबाट पक्राउ परेका थिए। पक्राउ परे लगत्तै उनलाई जहाज मार्फत काठमाडौँ ल्याएर अदालतमा उपस्थित गराइएको थियो। अदालतले उनलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति समेत दिएको थियो। अदालतले दिएको समय सकिएसँगै मंगलबार उनलाई पुनः उपस्थित गराइएको थियो। अधिकारीलाई थप 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिन माग गरिए पनि अदालतले 7 दिनको लागि मात्रै अनुमति दिएको छ। जापानमा आयोजित एक कार्यक्रममा जान तत्कालीन मन्त्री अधिकारीले मन्त्रालयसँग असम्बन्धित मान्छेलाई लिएर गएको खुल्न आएको थियो। जापानको अध्यागमन विभागले मन्त्री अधिकारीसँग गएका 3 जना सहित उनलाई पनि डिपोर्ट गरेपछि सो घटना बाहिरिएको थियो। सो घटनामा मन्त्री अधिकारीसँग जापान गएका 3 जना सहित 6 जनालाई अध्यागमन विभागले सोही समयमा पक्राउ गरेको थियो। मन्त्री अधिकारीलाई अनुसन्धानको दायरा बाहिर राखिएको भन्दै चौतर्फी आलोचना भएपछि उनलाई नियन्त्रणमा लिएको थियो। तत्कालीन मन्त्री अधिकारीसँग जापान गएकाहरूले आफूहरूले झनै 10 देखि 13 लाख रुपैयाँसम्म बुझाएर गएको बयान दिएको प्रहरी स्रोतको दावी रहेको छ। दर्शकबिन, त्यस्तै आफूलाई ठग हो भनेर प्रचार गर्नु निन्दनीय भएको भन्दै नेपाली काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले विज्ञप्ति जारी गरेका छन्। गुरुङले आफू भ्रष्टाचार विरुद्ध इमान्दारीपूर्वक निरन्तर लड्दै आएको भए पनि त्यही विषय अहिले आफ्नो टाउकोमा थोपरेर आफ्नो राजनीतिक जीवन समाप्त पार्न खोजिएको दावी गरेका छन्। उनले आफूलाई सहकारी ठग भनेर गरिएको टीका टिप्पणीबारे एक विज्ञप्ति जारी गर्दै उक्त आरोपको खण्डन समेत गरेका छन्।
आफूले गलत तरिकाले सम्पत्ति कमाएको भए राज्यका निकायले जहिले पनि छानबिन गर्न सक्ने गुरुङले सुझाएका छन्। आफू नेपाल सरकारको कुनै पनि अनुसन्धान गर्ने निकायलाई अनुसन्धानमा सहयोग गर्न तयार रहेको पनि जानकारी गराएका छन्। उनले आफू जस्तो सादगी जीवन बिताउने, निष्ठाको राजनीति गर्ने र सुशासनको पक्षमा जीवनभर लडिरहेको काङ्ग्रेसको इमान्दार कार्यकर्तालाई दैनिक जसो सार्वजनिक कार्यक्रम र मिडियाहरूमा ठग हो, दोषी हो भनी कपोकल्पित प्रचार गर्नु निन्दनीय भएको बताएका छन्। गुरुङले विज्ञप्ति मार्फत पूर्व श्रीमती ज्योति गुरुङलाई समेत झिकाई अनुसन्धान गर्न आग्रह गरेका छन्। उनले आफू शरीरमा एक थोपा रगत रहेसम्म भ्रष्टाचार, कुशासन र व्यथितिका विरुद्ध लडिरहने प्रण गरेका छन्। उनले आफ्नी पूर्व श्रीमती ज्योति गुरुङ जहाँ भए पनि झिकाई अनुसन्धान गर्न माग समेत गरेका हुन्। सहकारीको अपचलन गरेको पैसा पीडितलाई फिर्ता गरिनुपर्ने उनको अर्को माग रहेको छ। त्यस्तै देउती बजै मन्दिरको मूल ढोकामा पुजारी झुन्डिएको अवस्थामा फेला, प्रहरीले घटनाबारे अनुसन्धान गर्दै। दर्शकबिन, सुर्खेतको वीरेन्द्रनगरमा रहेको गङ्गामाला देउती बजै मन्दिरकी मूल पुजारी मृत फेला परेकी छन्। उनी झुन्डिएको अवस्थामा मृत फेला परेकी छन्। वीरेन्द्रनगर नगरपालिका 11 की 51 वर्षीय सरस्वती राजी मन्दिरको मूल ढोकामा झुन्डिएको अवस्थामा मृत फेला परेकी हुन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार उनी मन्दिरको मूल ढोकाको भित्रपट्टिको फलामको डन्डीमा झुन्डिएको अवस्थामा आज बिहान फेला परेकी थिइन्। प्रहरीलाई घटनाको जानकारी बिहान 5 बजेतिर स्थानीयले गरेका थिए। घटनाको प्रकृति हेर्दा कुनै शङ्कास्पद देखिएको छैन, तर मादक पदार्थ सेवन बढी नै गरे जस्तो देखिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक रूपेश खड्काले बताएका छन्। उनका अनुसार सरस्वतीका श्रीमान रुद्रबहादुर राजी यसअघि मन्दिरका मूल पुजारी थिए, तर उनको निधन भइसकेको छ। प्रहरी प्रमुख खड्काका अनुसार मृतकको शव पोस्टमार्टमका लागि कर्णाली प्रदेश अस्पताल पठाइएको छ। सरस्वतीको मृत्यु भएपछि देउती बजै मन्दिरमा हुने दैनिक पूजापाठ रोकिएको छ। सुर्खेतको धार्मिक एवं पर्यटकीय रूपमा महत्त्वपूर्ण देउती बजैको मूल पुजारी राजीहरू रहने प्रचलन रहेको छ। दर्शकबिन, हामीले समाचार स्रोतको लागि विभिन्न अनलाइन मिडियालाई लिएका छौँ। हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाईँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ।